प्रश्न बनाउँछु। यहाँहरूले बुझ्नुभयो भने सजिलो हुन्छ। गुरु अनि त्यसपछि गुरुकृपा, जम्मा दुईटा शब्द यहाँहरूलाई हामीले जहिले पनि यो गुरुकृपा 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 भन्नुको कारण के हो त्यो पनि तपाईँले रहस्य बुझ्नुहुन्छ। पहिलो कुरा हुन्छ गुरु, दोस्रो शब्द गुरुकृपा। गुरु अनि गुरुकृपा यो सुन्दाखेरि उस्तै उस्तै हो जस्तो लाग्छ, तर यसमा गहिरो फरक पनि छ। गुरु एकजना व्यक्ति हैन, जसले भौतिक शरीर धारण गर्नु भएको छ उहाँलाई गुरु भनिन्छ। जसले तपाईँको आध्यात्मिक यात्रालाई तपाईँको हात समातेर अगाडि बढाउनु भएको छ, सहयोग गर्नु भएको छ, उहाँलाई गुरु भनिन्छ। तर तपाईँको यो समष्टि नै, यो परमात्मा, यो सम्पूर्ण गुरुहरूको यो सारा ब्रह्माण्ड नै एउटा गुरुहरूको एउटा सङ्घ जस्तो छ, जस्तो गुरु नै गुरुहरू हुनुहुन्छ। यो समस्त गुरुहरूको ऐक्यबद्धतालाई चाहिँ गुरुकृपा भनिन्छ, अथवा हामीले गुरु ऊर्जा भनेको चाहिँ त्यो हो। एउटा गुरु, अर्को यो समष्टि नै गुरु कृपाबाट चलेको छ। जस्तो भगवान गौतम बुद्ध अहिले शरीरमा हुनुहुन्थ्यो, उहाँ गुरु, शरीरबाट उहाँ अहिले शरीरबाट विमुख हुनुभएको छ, उहाँ गुरुकृपा अथवा गुरु ऊर्जा। बुझ्नुभयो? सुरुमा गुरु, त्यसपछि गुरुकृपा। अब यहाँनिर के छ भने तपाईँले यदि भगवान गौतम, कतिजना साथीहरूले भन्नुहुन्छ मैले भगवान शिवको पूजा आराधना गर्छु, शिवको पूजा गर्छु, भगवान गौतम बुद्धको पूजा गर्छु, अथवा भन्नुहुन्छ कतिले फलानुलाई गुरु मान्छु भन्नुहुन्छ, होइन?
खाएको।
यहाँहरूले
हिजो मुला नलग्या?
आफ्नो माइक म्युट गर्नुहोस्।
मुला नलग्या?
लग्या, यहाँ तिन चारवटा मुला लिएर आएको थिएँ। गनाएर।
है, तपाईँहरूको व्यक्तिगत कुरा हामी सबैजनालाई किन सुनाउनुहुन्छ? है? अनि अब एउटा कुरो के छ भने तपाईँले भगवान गौतम बुद्धलाई गुरु मान्नुहुन्छ, तर तपाईँलाई केही जिज्ञासा सोध्नु पर्यो भने कसलाई सोध्नुहुन्छ? गौतम बुद्धको त सम्पर्क छैन भगवान गौतम बुद्धलाई। तपाईँले भगवान शिवलाई मान्नुहुन्छ, शिवलाई कसरी सम्पर्क गर्नुहुन्छ? हैन? भगवान शिवलाई बोलाउने कसरी, उहाँलाई भन्ने कसरी? हामीसँग कुनै माध्यम छैन। अधिकांश व्यक्तिहरूले अशरीरमा हुने गुरुहरूलाई मान्न अलिक सजिलो हुन्छ, किनभने उहाँहरू शरीरमा हुनुहुन्न, उहाँहरूलाई जसरी माने पनि हुन्छ, आफ्नो खुसी। र अर्को कुरो के हो, गुरु मान्नको लागि हामीलाई अहङ्कारले पनि दिँदैन। कैयौँ व्यक्तिहरूले भन्नुहुन्छ म आफूभन्दा सानो उमेर, अथवा केही व्यक्तिहरूको फरक सोचाइ, फरक विचार, हरेक कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि यो सबै कुराहरूले हामीलाई अलिकति यो गुरुकृपाबाट पनि रोकेको हुनसक्छ। मूल कुरा के हो भने गुरु पहिलो कुरा आवश्यक छ। गुरु बिना गुरुकृपा सम्भव छैन। तपाईँलाई लाग्छ सिधै डाइरेक्ट गुरु कृपासँग पुग्छु भन्ने लाग्छ, त्यो चाहिँ भ्रम हो, यो सम्भावनै छैन। तपाईँले सोच्नुहोस् त, कुनै पनि जबसम्म तपाईँ गुरुसँग कनेक्ट हुनुहुन्न, गुरुसँग वास्तवमा तपाईँले कनेक्ट भएर तपाईँले जुन गुरुकृपा कसरी प्राप्त गर्ने यो तरिका थाहा हुन्न, तबसम्म तपाईँको जीवनमा गुरुकृपा त अधुरो रहन्छ। उहाँहरूलाई चाहेर पनि उहाँहरूले केही दिन सक्नुहुन्छ। जस्तो भगवान गौतम बुद्ध तपाईँलाई अहिले खुब धेरै प्रेम गर्नुहुन्छ, उहाँले गर्नु नै हुन्छ, तथापि भगवान शिवले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले दिनको लागि पनि के गर्नुहुन्छ थाहा छ? मैले त्यस्तो धेरै स्पिरिटहरूसँग, धेरै एनर्जीहरूसँग कुरा गरेको छु। उहाँहरूले के भन्नुहुन्छ, गुरु खोज बाबु भन्नुहुन्छ। जस्तो उहाँहरूको कुरा सुने है, मैले तपाईँलाई मेरो कुरा भन्दैछु। भगवान शिव आउनुभयो भने पनि बाबु तिमी गुरु खोज, गुरु समाउ भन्नुहुन्छ। यो यसको मतलब के हो भने उहाँलाई मैले उसलाई दिनको लागि पनि गुरु चाहिन्छ, किनभने गुरु नभइकन गुरुकृपा कसरी आउँछ? यो बाटै छैन, यो बाटै बिना हामी कसरी हिँड्न सक्छौँ? सम्भावनै छैन, हैन? त्यसकारण सर्टकट हुँदैन है। र यदि तपाईँको जीवनमा गुरु प्राप्त भयो, गुरुसँग ठिक हिसाबले श्रद्धा, प्रेम अनि भक्ति, यदि तपाईँको जीवन खुब धेरै श्रद्धा, प्रेम, भक्तिमा उत्रन सक्नुभयो भने तपाईँको जीवनमा गुरुकृपा आउँछ। तपाईँलाई थाहा छ एकलव्यको कथा? एकलव्यले जुन सबैभन्दा धनुधर एकलव्यले चाहिँ गुरु र गुरुकृपाको, होइन, गुरुको भन्दा बढी उसले गुरुकृपाको साधना गरेको थियो। र गुरुको प्रतिमा स्थापना गरेर उसले बार बार गुरु कृपासँग कनेक्ट हुन्थ्यो।
र अर्जुनभन्दा पनि धनुर्धर कोही थियो भने त्यो चाहिँ एकलव्य हो। किनभने अर्जुनले जे सिक्न सक्थे त्योभन्दा पनि बढी उसले सिक्न सक्थे, किनभने भगवान गौतम बुद्धको ज्ञान। जस्तो तपाईँलाई एउटा उदाहरणको लागि गुरुभन्दा पनि धेरै गुरुसँग जोडिएपछि जब गुरु कृपासँग हामी कनेक्ट हुन्छौँ, समष्टिसँग जोडिन्छौँ क्या, समष्टिको ज्ञान आउन थाल्छ तपाईँको जीवनमा। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यदि तपाईँ गुरुसँग जोडिनुभयो र ठिक ढङ्गले तपाईँको जीवनमा गुरु कृपा आइरहेको छ भने तपाईँलाई अब सपनामा त्यो जुन गुरुप्रति तपाईँलाई श्रद्धा छ उहाँको तस्बिर आउँछ होइन। धेरै साथीहरूले भन्नु पनि हुन्छ, मलाई सपनामा आएर गुरुले यस्तो भन्नुभयो, यो त्यसो यो भन्नुभयो, त्यसो गर बाबु, यो नगर, यो गर, त्यो कसले भनिरहेछ होइन? म त मस्त सुतिरहेको हुन्छु, म आनन्दले सुतिरहेको हुन्छु होइन। अब त्यहाँ भन्नेवाला त्यो गुरु कृपा हो, भन्नेवाला यदि कोही छ भने गुरु कृपा हो। तपाईँको सबै स्थिति गुरु कृपालाई नलेज हुन्छ। अब यो ट्रायङ्गुलर जस्तो भन्छ कि तपाईँको ऊर्जा, तपाईँको एनर्जी, गुरुको एनर्जी अनि गुरु कृपाको एनर्जी गरेर ट्रायङ्गल बन्छ, ठ्याक्कै ट्रायङ्गल बन्छ कि यस्तो त्रिभुज जस्तो बन्छ। तपाईँ गुरु कृपा, तपाईँ गुरु, गुरु कृपा, यसरी ट्रायङ्गल बन्छ। ट्रायङ्गुलर तपाईँको एनर्जी चलिरहेको हुन्छ तपाईँको जीवन। त्यसकारण जसको जीवनमा यदि गुरु कृपा छ भने उसको जीवनमा यस्ता खालको घटना जस्तो सञ्चिताजीलाई पर्यो होइन। यदि तपाईँको गुरु कृपालाई चाहिँ त्यो अनुभव छ, त्यो बोध छ, त्यसकारण उसले तपाईँलाई सजग गराउन सक्छ। र यो राख्ने गुरु कृपालाई तपाईँ डाइरेक्ट राख्न सक्नुहुन्न, गुरुलाई नै राख्ने। तर तपाईँले मलाई सिधै भन्न पनि जरुरत छैन, तपाईँले बस सम्झेर स्मरण गरेर कुनै पनि कुरा तपाईँ आफ्नो कुरा यदि गुरुलाई मात्र राख्नुहुन्छ भने त्यो गुरु कृपासम्म पुग्छ, त्यति चाहिँ कन्फर्म हो होइन। त्यसकारण त्यो बाटो हो कि तपाईँले त्यो माध्यम हो, यस्तो हुन्छ भनेर तपाईँलाई मैले सजग गराएँ। अब यसमा कुनै मेरो सबै कुरा मेरो हातमा हुन पनि सक्छ, फरक हुन्छ। हुन त तपाईँको कृपा, तपाईँको गुरु कृपाको जुन एनर्जीको जुन त्यसको जुन फ्लो छ त्यो फ्लो त, तर के हो भन्दाखेरि त्यसमा तपाईँको बढी हात हुन्छ। तपाईँ कतिको श्रद्धामा हुनुहुन्छ, कतिको प्रेममा हुनुहुन्छ, तपाईँ कतिको स्वार्थमा हुनुहुन्छ, त्यसले फरक पार्छ। तपाईँ श्रद्धाभन्दा, प्रेमभन्दा, भक्तिभन्दा बढी खुब धेरै स्वार्थमा हुनुहुन्छ र तपाईँ आफ्नो उपयोगिता मात्र चाहनुहुन्छ, आफ्नो बेनिफिट मात्र चाहनुहुन्छ, स्वार्थ मात्र चाहनुहुन्छ, त्यहाँ गुरु कृपालाई थाहा छ। त्यसकारण बुझ्नुभयो यो ट्रायङ्गुलर सेप बुझ्नुभयो। त्यसकारण गुरु, गुरु, गुरु कृपा अनि तपाईँ, तपाईँ गुरु अनि गुरु कृपा अनि तपाईँ, यसरी चाहिँ हामी जोडिएका हुन्छौँ, ठिक छ। त्यसकारण हामीले यो गुरु कृपा फाउन्डेसनले गुरु कृपा नाम पनि उसैले जुराएको र यो कसरी सम्भव भयो भने गुरु, गुरु कृपा अनि त्यस गुरु, गुरु कृपा अनि तपाईँ, हामी जब यो साइकल कम्प्लिट हुँदैन तबसम्म हाम्रो साधना कहीँ कतै जाँदैन, भ्रम मात्रै हुन्छ, भ्रम भ्रान्ति मात्रै हुन्छ। यो गरे त्यो गरे कैयौँ वर्ष साधना गरे फरक पर्दैन। यदि तपाईँको जीवनमा गुरु कृपा छ भने एक वर्षमा तपाईँले 50 वर्षको, 20 वर्षको, 100 वर्षको उपलब्धि तपाईँले थाहा पाउने गरी तपाईँलाई अनुभव हुन्छ। र यसको लागि तपाईँ तयार रहनुहोस् आफ्नो जीवनमा। अब तपाईँले गुरु कृपाको लागि साधना गर्ने हो, त्यसकारण गुरु कृपा फाउन्डेसनमा साधना नै गुरुको हुन्छ कि, साधना नै हामी गुरुको गर्छौँ। बार बार गुरुलाई धन्यवाद दिन्छौँ, बार बार गुरुको याद गर्छौँ र बार बार गुरुको ऊर्जाले आफूलाई नुहाउँछौँ र आफू सुरक्षित हुन्छौँ र हामी साधना गर्छौँ है त। त्यसकारण यदि यहाँहरूको कुनै कुराहरू छ भने यहाँहरूले जस्तो गुरुको फेस याद गर्ने, त्योभन्दा अगाडि गुरु साधना गर्ने, यहाँहरूलाई थाहा छ नि गुरु साधना गर्ने अनि गुरु साधना गरिसकेपछि त्यो कुरा चाहिँ आफ्नो कुरा राखिदिने होइन, तपाईँलाई यस्तो यस्तो छ भने। तर तपाईँलाई म यति धेरै पनि आफ्ना इच्छाहरू पूर्ति गर्न, आफ्नो उहरूको लागि मात्र गुरुलाई त्यसरी गर्नु पनि उपयुक्त हुँदैन। कहिलेकाहीँ तपाईँलाई समस्या पर्दाखेरि साथ चाहिन्छ, सहयोग चाहिन्छ, सपोर्ट चाहिन्छ होइन। त्यस्तो समस्यामा तपाईँले गुरुको याद गर्न सक्नुहुन्छ है। गुरुको याद गर्नु भनेको गुरु कृपा याद हो है त।